आज चाहिँ यो लेखाको सिद्धान्त एउटा चाहिँ नगदमा आधारित क्यास बेसिस र अर्को चाहिँ प्रदोभावीमा आधारित एक्रुअल बेसिस भनेको कारोबारमा आधारित है। अहिलेसम्म सुन्दै आउनुभएको विषय चाहिँ के हो भने सहकारी संस्थाहरूले जति पनि इन्कमहरू गर्छन्, इन्कमहरू चाहिँ क्यास बेसिसमा अकाउन्टिङ गर्ने, अनि जति पनि खर्चहरू छन्, आउटगोइङहरू छन्, त्यो चाहिँ एक्रुअल बेसिसमा अथवा प्रदोभावी बेसिसमा चाहिँ, प्रदोभावी आधारमा चाहिँ अकाउन्टिङ गर्ने भनेर भन्छौँ नि। हो, त्यो चाहिँ लेखाको सिद्धान्त हो है, लेखा राख्ने सिद्धान्त हो सहकारीमा। अब यसमा जस्तो उदाहरणको लागि हामीले सदस्यलाई लगानी गरेको ऋणबाट ब्याज प्राप्त गर्छौँ। हो, त्यो ब्याजको रकम जबसम्म हामी नगदमै प्राप्त गर्दैनौँ, नगदमै प्राप्त नगरुन्जेलसम्म हामी त्यसलाई आम्दानी जनाउँदैनौँ। अहिलेसम्मको प्र्याक्टिस है यो। फेरि एनएफआरएस लगाएका साथीहरूले फेरि अलिक फरक अवधारणा राख्नु होला, त्यस विषयमा म क्लियर गर्छु है। ग्याप अनुसार हामीले अकाउन्टिङ राख्दा भनेको गएको वर्षसम्म है, अब यो वर्षदेखि त सबैलाई एनएफआरएस कम्पलसरी हो। अब एनएफआरएस र ग्याप अनुसारको अकाउन्टिङ नै फरक हुन्छ है, त्यही भएर हामीले यहीँबाट सुरुदेखि नै त्यसलाई चाहिँ ग्याप र एनएफआरएस, ग्याप र एनएफआरएस भन्दै गएको हो। पछि हामी एनएफआरएस पढ्ने बेलामा यसलाई अलिक छर्लङ्ग हुन्छौँ। हामीले हिजो अस्ति गरेको प्र्याक्टिस चाहिँ के हो भने वर्षभरिमा जति ब्याज ऋण लगानी बापतको जति ब्याज प्राप्त हुन्छ, प्राप्त भएको नगदमा प्राप्त भएको ब्याजलाई मात्रै हामीले ब्याज आम्दानीमा लेख्यौँ र नगदमा प्राप्त भइ नसकेको ब्याजलाई हामीले कुनै कुनै संस्थाहरूले इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट भनेर राख्नुभयो। बेस्ट प्र्याक्टिस चाहिँ त्यो है। फेरि ग्यापमा हुँदाखेरि पनि इन्ट्रेस्ट सस्पेन्स एकाउन्ट भनेर उठ्न बाँकी ब्याजको गणना गरेर राख्नुभयो। त्यो दुईतिर डेबिट र क्रेडिट गरेर दुईतिर बराबर गरेर कन्ट्रा इन्ट्री गरेर त्यसलाई टुङ्ग्याइन्थ्यो। त्यसको अकाउन्टिङ इम्प्याक्ट पछि फाइनल अकाउन्टमा चाहिँ कहीँ पनि पर्दैन थियो नेटमा, होइन, तर दुवैतिर देखाउने चलन थियो, ल्याबिलिटी साइडमा पनि र एसेट साइडमा पनि। तर धेरैजसो संस्थाहरूले जति ब्याज आम्दानी भएको छ क्यासमा, त्यही क्यासमा आएको आम्दानीलाई मात्रै आम्दानी जनाउनुहुन्थ्यो। हो, त्यो चाहिँ के हो भन्दा नगदमा आधारित क्यास बेसिस अकाउन्टिङ। र सहकारी संस्थाहरूले खर्चहरू जति सबै चाहिँ प्रदोभावीमा आधारित गर्नुहुन्थ्यो। भनेको जहिले कारोबार हुन्छ, कारोबार भएको मितिमै अथवा जहिले जुन अवधिको त्यो कारोबार हो सँग सम्बन्धितको खर्च हो, त्यही अवधिसँग सम्बन्धित हुने गरी लेखा राख्ने, प्रदोभावीमा आधारित। अब एनएफआरएस लगाइसकेपछि चाहिँ तपाईँले नगदमा आधारित कारोबार भनेर क्यास बेसिसमा अकाउन्टिङ गर्न पाउनुहुन्न। यदि तपाईँले क्यास बेसिसमा अकाउन्टिङ गर्नुभएको छ भन्ने पनि अडिटरले अडिट रिपोर्ट लेख्दाखेरि चाहिँ फलानु फलानु कुराहरू चाहिँ फलानु फलानु अकाउन्टिङ शीर्षकहरूमा प्रदोभावी एक्रुअल बेसिसमा गर्नुपर्ने लेखा राख्नुपर्नेमा नगदमा आधारित लेखा राखिएकोले राय व्यक्त गर्न सकिएन भनेर स्टेटमेन्ट लेख्नुहुन्छ है। अब प्रदोभावीमा आधारित भनेको चाहिँ के हो भन्ने जस्तो यहाँहरूलाई लागेको छ कि छैन? प्रदोभावीमा आधारित भनेर भनेको चाहिँ जस्तो उदाहरणको लागि हामीले खर्चहरू पनि यहाँहरूले क्यास बेसिसमै गर्नुभएको छ, गर्न त धेरै भनौँ न मलाई चाहिँ जानकारीमा भएसम्मका धेरै संस्थाहरू फेरि हामीले त गरेको छैन भन्नु होला। जस्तो यहाँहरूले के गर्नुहुन्छ भने बिमा शुल्क तिर्नुहुन्छ, सफ्टवेयरको फी तिर्नुहुन्छ, होइन, टेलिफोनको शुल्क तिर्नुहुन्छ वार्षिक रूपमा। अनि जस्तो गएर तिर्नुहुन्छ पुसमा तिर्नुहुन्छ, एक वर्षको तिर्नुहुन्छ भने पनि जब तिर्नुहुन्छ तिरेकै बेलामा तपाईँले इन्टरनेट एक्सपेन्सेस अकाउन्ट, जस्तो उदाहरणको लागि 10,000 रुपियाँ इन्टरनेटको वर्षभरिको शुल्क भनेर 10,000 रुपियाँ तिर्नुभयो, अनि त्यो 10,000 तिरेकै बेलामा तपाईँले internet expenses account debit to cash account गर्नुभयो भने त्यो भनेको चाहिँ तपाईँको नगदमा आधारित क्यास बेसिस अकाउन्टिङ भयो है। त्यो चाहिँ तपाईँले हिजो ग्याप बेसिसमा जुन ग्यापको आधारमा अकाउन्ट अडिट हुँदाखेरि पनि गर्न पाउनुहुन्न थियो, एनएफआरएस नलगाउँदा पनि गर्न पाउनुहुन्न थियो, तर तपाईँले त्यो गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँको अकाउन्टिङ मिस्टेक भयो। हामी प्र्याक्टिकल्ली गर्दाखेरि यसमा अझ क्लियर हुन्छौँ, अहिले बुझाउनलाई मात्रै भनेको हो। अब प्रदोभावीमा आधारित एक्रुअल बेसिसमा हुँदा चाहिँ के गर्नुहुन्छ त तपाईँ भने उदाहरणको लागि पुसमा तपाईँले एक वर्षको इन्टरनेट फी तिर्नुभयो, मानिलिउँ 12,000 भने तपाईँको पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार 7 महिनाको लागि चाहिँ तपाईँको त्यो वर्षको खर्च भयो र बाँकी रहेको 5 महिनाको बराबरको पैसा चाहिँ तपाईँले एडभान्समा तिर्नुभयो भनेपछि त्यसको जर्नल इन्ट्री चाहिँ अब तपाईँको इन्टरनेट एक्सपेन्सेस 7,000, यो हामी प्र्याक्टिकल्ली गर्दाखेरि लेखेरै गर्छौँ, अझ सजिलो हुन्छ। एडभान्स पेमेन्ट अथवा प्रिपेमेन्ट चाहिँ तपाईँको 5,000 र क्यासलाई चाहिँ 12,000ले क्रेडिट गर्नुपर्ने हुन्थ्यो। हो, यो चाहिँ तपाईँको के हो त भन्दा प्रदोभावीमा आधारित। हामी एनएफआरएस पढ्ने बेलामा र प्र्याक्टिकल गर्ने बेलामा अझ धेरै क्लियर हुन्छ है त। अब यसमा यहाँहरूको केही डाउट छ भने मलाई भन्नु पर्यो, के छ यहाँहरूको केही डाउट छ नगदमा आधारित र प्रदोभावीमा आधारितमा?
सर, एकचोटि फेरि नगदमा आधारितको भनिदिनु न।
नगदमा आधारित भन्नाले चाहिँ तपाईँले पैसा तिरेको बेलामा मात्रै अकाउन्ट राख्ने अथवा पैसा पाएको बेलामा मात्रै अकाउन्ट राख्ने भनेको कारोबार कहिले भएसँग मतलब भएन। जब पैसा पाउनुहुन्छ अकाउन्ट राख्नुहुन्छ, जब पैसा खर्च गर्नुहुन्छ अकाउन्ट राख्नुहुन्छ। जस्तो हामीले अघि नै के भनेका थियौँ, एउटा इन्टरनेटको फीको कुरा गरेका थियौँ नि। इन्टरनेट तपाईँले वर्षभरिको इन्टरनेट तिर्नु भएको हो, तर तपाईँको खर्चको पिरियड हेर्दा त त्यो तपाईँको 2082 पौषदेखि 2083 पौषसम्म भएको हो भनेपछि यो आर्थिक वर्षको त जम्मा 7 महिनाको मात्रै भयो, अनि बाँकी रहेको 5 महिनाको त अर्को आर्थिक वर्षको भयो नि। तपाईँले अकाउन्टिङ प्रदोभावीमा राख्नु पर्थ्यो। प्रदोभावीमा राख्दाखेरि 7 वर्ष यो 7 महिना यो वर्षको खर्च लेख्नुभयो, 7 महिना बराबरको पैसा, र 5 महिना बराबरको पैसा चाहिँ अर्को वर्षको लागि खर्च लेख्नु पर्थ्यो। तर क्यास बेसिसमा गर्दा चाहिँ तपाईँले के गर्नुभयो त भन्दा पुरै नै चाहिँ यही वर्ष खर्च लेख्नुभयो, 12,000 चाहिँ यो वर्ष खर्च लेख्नुभयो। भनेको क्यास आयो अथवा क्यास गयो भने सिधै खर्च अथवा आम्दानी अथवा त्यसको अकाउन्ट चाहिँ राख्ने, क्यास नआएको छ भने अकाउन्ट नराख्ने होइन। जस्तो हामी अर्को उदाहरण भनेको, अर्को एकदमै जल्दो बल्दो उदाहरण एनएफआरएसमा पनि त्यो परिराख्ने विषय भनेको चाहिँ ब्याज। हामीले सदस्यलाई लगानी गरेको ऋणको ब्याजमा जब ब्याज आउँछ त्यस पछाडि मात्रै हामी अकाउन्ट राख्छौँ इन्ट्रेस्ट इन्कम भनेर। ब्याज नआउन्जेलसम्म हामी इन्ट्रेस्ट इन्कम भनेर राख्छौँ र राख्दैनौँ नि। हो, त्यो चाहिँ नगदमा आधारित हो भनेको हो, क्यास बेसिस भनेर भनिएको। तर एनएफआरएस लागू गरिसके पछाडि नगदमा आधारित अकाउन्टिङ गर्न पाइँदैन भनेको तपाईँले ब्याज आउन बाँकी ब्याजलाई पनि आम्दानी नै जनाएर लैजानु पर्ने हुन्छ, तर त्यसको एडजस्टमेन्टहरू हुन्छ, ट्याक्सको कुराहरू आउँछन्, त्यो हामी एनएफआरएस पढ्ने बेलामा छलफल गर्छौँ है त। हुन्छ, अगाडि बढौँ रिता मिस।
अब एनएफआरएस अनुसार चाहिँ हामीले त्यो अर्को वर्षको खर्च चाहिँ एडभान्स भनेर राख्नु पर्यो, होइन सर?
हो, एनएफआरएस होइन, त्यो अर्को वर्षको खर्च त हामीले ग्याप अनुसार गर्दाखेरि पनि प्रदोभावीमै गर्नु पर्थ्यो, खर्चहरू त सबै हाम्रो प्रदोभावीमै हुनुपर्थ्यो पहिल्यै पनि, तर हामीले गर्दैनथ्यौँ के मिस है।
हजुर। ए ए।
त्यो त कम्पलसरी नै हो, खर्चहरू जति त पहिल्यैदेखि नै उसमै राखेको।
हजुर।
सबिना मिस भन्नु त के छ हजुरको क्वेसन, अनि अगाडि बढिहालौँ।
सर, मैले चाहिँ यस्तो हाम्रो त्यो एनएफआरएसको अनुसार खर्च छुट्याएर राखेको चाहिँ ठ्याक्कै सिस्टममा छैन। अब यो लगत्तै अहिले हामीले छुट्याएर राख्यो भने के हुन्छ यसको सर?
त्यो गर्दै जानुभयो हुन्छ, तपाईँले एनएफआरएस अनुसारको उ त हुँदैन नै हाम्रो सिस्टमहरूमा, त्यो चाहिँ सिस्टम अपडेट गराउँदै गराउँदै जानुपर्छ बिस्तारै बिस्तारै,
जस अब यो माघ महिनाको लास्टदेखि नै हामीले गर्दै जाँदा नि केही इफेक्ट त पर्दैन नि, होइन सर?
केही फरक पर्दैन। तपाईँले त्यतिन्जेल जस्तो तपाईँले एनएफआरएस लाउनु भएको छ भने त अडिटरले त्यतिखेरै एडजस्टमेन्टहरू उठाएर मिलाइसक्नु भएको हुन्छ, त्यो चाहिँ केयरफुल हुनु होला, नत्र भने अन्य अवस्थामा चाहिँ त्यसले केही फरक पर्दैन।
हजुर सर।
अब तर गर्दाखेरि चाहिँ अलिकति केयरफुल भएर गर्नु होला है।
ए हुन्छ सर, हुन्छ।
आजको एउटा हुन्छ व्यक्तिगत खाता, पर्सनल अकाउन्ट, जो चाहिँ व्यक्ति प्राकृतिक अथवा अप्राकृतिक व्यक्तिसँगको कारोबारका कुराहरू हामी यसमा राख्छौँ होइन। अर्को बुझ्न सजिलो भाषामा भनेको है मैले, अर्को वास्तविक खाता रियल अकाउन्ट हुन्छ, अर्को चाहिँ अवास्तविक खाता नाम मात्रको अकाउन्ट भनेर भनिन्छ। यसको अलिकति यहाँ क्लियर हुने गरी लेख्दा पनि छ छन् चाहिँ। जस्तो हामी पर्सनल अकाउन्टहरू के के गर्दाखेरि पर्सनल अकाउन्टहरू राख्छौँ भने, जस्तो सदस्यलाई हामीले ऋण लगानी गरिरहेका छौँ, सदस्यहरूसँग बचत स्वीकार गरिरहेका छौँ, हामीले चाहिँ आइएमईसँग कारोबार गरिरहेका छौँ, हामीले चाहिँ भनौँ न उधारोमा सामानहरू किनिरहेका छौँ भने ती कुराहरू चाहिँ हामी पर्सनल अकाउन्टसँग टच हुने गरी गर्छौँ। प्र्याक्टिकल्ली गर्दाखेरि यसलाई बुझिन्छ, यो थ्योरीमा यहाँहरूले जान्नु मात्रै पर्छ है, यसलाई त्यति धेरै टाउको नदुखाउनु होला। भनेको एउटा व्यक्ति अथवा प्राकृतिक अथवा चाहिँ कानुनद्वारा निर्मित व्यक्ति अथवा संस्थाहरूसँग चाहिँ कारोबारहरू हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामी त्यसको अकाउन्ट चाहिँ हामी पर्सनल अकाउन्ट अन्तर्गत राख्छौँ। अर्को वास्तविक खाता भनेको चाहिँ चलचल सम्पत्तिहरू क्या, जस्तो त्यो चाहिँ देखिने कुराहरू भनौँ न, सजिलै भाषामा भन्दाखेरि देखिने कुराहरूको चाहिँ हामीले अकाउन्टिङ राख्छौँ, जस्तो सम्पत्तिहरूको होइन, मेसिनहरू जुन हामी अहिले प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टहरू भन्छौँ होइन, तिनीहरूको हामीले राख्ने अकाउन्टिङ चाहिँ रियल अकाउन्टिङहरू हुन्छन्। अनि अर्को भनेको अवास्तविक खाता। अवास्तविक खाता भनेको चाहिँ नोमिनल अकाउन्ट, त्यो चाहिँ आम्दानी र खर्चसँग सम्बन्धित हुन्छ, जस्तो तलब खर्चहरू, घर भाडा खर्चहरू, मसलन्दा खर्चहरू, ब्याज खर्चहरू, ब्याज आम्दानीहरू होइन, नाफाका कुराहरू, नोक्सानका कुराहरू चाहिँ अवास्तविक खाता अन्तर्गत आउँछन्। यो तीनवटा खाताका तीनवटा प्रकारहरू, व्यक्तिगत खाता, वास्तविक खाता र अवास्तविक खाता, यहाँहरूको बुझ्नको लागि मात्रै हो। हामी प्र्याक्टिकल्ली काम गर्दाखेरि यी कुराहरूले खासै इम्प्याक्ट पर्दैन। तर एउटा के चाहिँ हुन्छ भने जस्तो व्यक्तिगत खाताहरूमा हामीले जस्तो सामान्य अकाउन्टको चाहिँ एउटा प्रिन्सिपल भनौँ, अकाउन्ट भनेको के हो भन्ने बित्तिकै गर्दा हामी के भन्छौँ भने what comes in debit, what goes out credit भन्छौँ नि होइन। हो, यो चाहिँ वास्तवमा वास्तविक खातासँग सम्बन्धित हुन्छ कि जे आयो डेबिट, जे गयो क्रेडिट भन्छौँ नि। अनि अर्को के पनि भन्छ भने receiver, all the receivers are debit, all the givers are credit भनेको हुन्छ नि होइन। सामान्य भाषामा भनेको है, दिने जति सबै चाहिँ क्रेडिटमा, लिने जति सबै चाहिँ डेबिटमा भनेको त्यो चाहिँ व्यक्तिगत खातासँग सम्बन्धित हुन्छ कि पर्सनल अकाउन्टसँग सम्बन्धित हुन्छ। अनि अर्को नोमिनल अकाउन्टसँग अथवा हाम्रो फिक्टिसियस अवास्तविक खातासँग सम्बन्धितको त्यस्तै स्लोगन जस्तो भनौँ न, बोलीचालीको भाषामा भन्दाखेरिको सजिलो हिसाबले भन्दा पर्दाखेरि चाहिँ अल प्रोफिट्स होइन, प्रोफिट्स भनेको इन्कम्स है, अल इन्कम्स are credit होइन, अल एक्सपेन्सेस are debit भनेर भनेको हुन्छ। यो तिनवटा कुराले चाहिँ यो तिनवटा अकाउन्टिङको प्रकारसँग यसले सम्बन्ध राखेको हुन्छ। भने चाहिँ हामीलाई सजिलो, अकाउन्ट नपढेको मान्छेहरूलाई पनि बुझ्न सजिलो, सजिलै भाषामा बुझ्ने भनेको के हो भने अल रिसिभर्स जो पाउँछ पाउने जति सबै डेबिट, जो दिन्छ दिने जति सबै क्रेडिट होइन, जे आउँछ भनेको संस्थामा आउने है, हाम्रो सहकारी संस्थामा आउने जुन चलचल सम्पत्तिहरू छन्, अल जे आउँछ what comes in debit, what goes out credit. अनि अर्को चाहिँ अल the incomes सबै आम्दानीहरू जति चाहिँ क्रेडिट, अल एक्सपेन्सेस सबै खर्चहरू जति चाहिँ डेबिट भनेर हामीले जुन लेम्यान स्टाइलले बुझ्न सक्ने बनाउँछौँ, यो चाहिँ हाम्रो खाताका प्रकारहरूसँग सम्बन्धित छ। अब आज हामीले मुख्य गर्न खोजेको विषय चाहिँ यो है। सेयर पुँजी भनेको चाहिँ हाम्रो संस्थामा न्यूनतम एक किता सेयर लिएका सदस्यहरूबाट प्राप्त भएको रकम, सदस्यहरूबाट जति पनि प्राप्त हुन्छ सेयर भनेर प्राप्त हुन्छ है, फेरि बचत भनेर प्राप्त हुन्छ अथवा बचत र सेयर नै आउने हो सदस्यबाट आउने त अरू केही पनि होइन, शुल्कहरू त अरू नै भइहाले। डिपोजिटको हिसाबमा आउने भने चाहिँ सेयर क्यापिटल भनेर आउँछ कि चाहिँ भने बचत भनेर आउँछ। एक किता सेयर लिएका सेयर सदस्यहरूबाट प्राप्त भएको न्यूनतम है, न्यूनतम एक किता सेयरबाट लिएका सदस्यबाट प्राप्त भएको जुन रकमहरूको टोटल छ त्यो चाहिँ सेयर क्यापिटल सेयर रकम हो। अर्को कोष, कोष भनेको चाहिँ हाम्रो वार्षिक आर्थिक कारोबारहरू जति पनि हुन्छ त्यो आर्थिक कारोबारहरूबाट वर्षभरिमा भएको आर्थिक कारोबारहरूबाट जुन नाफा होइन, अब हामीलाई बचत भन्छौँ, नाफा भनेको कर तिरिसके पछाडिको नाफा है, खुद नाफा, खुद नाफाबाट सहकारी ऐन 2074 को दफा 67 देखि 71 भनेको 67, 68, 69, 70 र 71 र त्यसलाई चाहिँ सहकारी नियमावली 2075 को दफा नियम भनौँ न, नियम 25 र 27ले चाहिँ तोकिएको छ। ती तोकिएका कोषहरूलाई चाहिँ हामी कोषहरू भनेर भन्छौँ। अब हेर्नुहोस् है, यो चाहिँ यहाँहरूको संस्थाको विनियममा स्पष्टसँगले व्यवस्था गरिएको हुन्छ। यी कानुनहरूमा चाहिँ न्यूनतम मात्रै तोकिएको छ होइन, अधिकतम यति जान सक्ने भनेर भनिएको छैन, तर त्यसलाई मजाले डिफाइन गर्ने काम चाहिँ यहाँहरूको संस्थाको विनियमले गरेको हुन्छ र यहाँ तोकिएको भन्दा अरू थप कोषहरू पनि यहाँहरूको संस्थाले आन्तरिक रूपमा व्यवस्थापन गर्नुभएको छ भने ती पनि यी कोषहरूमा अन्तर्गत आउँछ। र हामी त्यसलाई लेखा परीक्षण गर्दाखेरि चाहिँ अन्य कोषहरू अन्तर्गत राख्छौँ है। यो जुन यो ऐनले तोकिएको, नियमावलीले तोकिएको कोषहरूभन्दा बाहेकका कोषहरूलाई हामी अन्य कोषहरू शीर्षक अन्तर्गत छुट्टै अकाउन्ट राख्छौँ, छुट्टै चाहिँ प्रेजेन्टेसन गर्छौँ। त्यो हामी पछि फाइनेन्सियल रिपोर्ट हेर्ने बेलामा, पढ्ने बेलामा हामी त्यो छलफल गरौँला। यी कोषहरू अन्तर्गत चाहिँ अब जगेडा कोष, सबैभन्दा पहिला जेनरल रिजर्भ फन्ड, यहाँहरू सबैलाई जेनरल रिजर्भ फन्ड भनेर त थाहा छँदैछ। सहकारी ऐन 2074 को दफा 68 बमोजिमको अविभाज्य कोष हो है। यो अविभाज्य लेखेको अविभाज्य भएछ, अविभाज्य कोष हो भनेको चाहिँ सहकारी संस्थामा एउटा यो मात्रै त्यस्तो अकाउन्ट हो, जगेडा कोष मात्रै एउटा त्यस्तो अकाउन्ट हो जुन कहिल्यै घट्दैन, बढ्छ मात्रै। मैले भन्न खोजेको कुरालाई ध्यान राख्नु छ, यदि तपाईँहरूको संस्थामा घट्या छ भने चाहिँ मिस्टेक भएको छ। जेनरल रिजर्भ फन्ड मात्रै एउटा त्यस्तो फन्ड हो जुन कहिल्यै घट्दैन, बढ्छ मात्रै। भनेको यहाँहरूले ट्रेडिङ बिजनेसहरूबाट आउनु भएको साथीहरू कोही हुनुहुन्छ यहाँ भनेदेखि ट्रेडिङ बिजनेसमा तपाईँको रिटेन्ड अर्निङ भन्छ होइन, यसलाई रिटेन्ड अर्निङ, सञ्चित मुनाफा हो। सञ्चित मुनाफा चाहिँ तपाईँको त्यो वर्षको नोक्सानले घट्न सक्छ होइन, अथवा त्यसबाट हामीले डिभिडेन्ड बाँड्ने अथवा डिभिडेन्ड लिने भइसकेपछि लाभांश भनेर लिने भनेपछि घट्छ भने सहकारी संस्थामा चाहिँ जेनरल रिजर्भ फन्ड भनेको एउटा त्यस्तो फन्ड हो, त्यो फन्ड चाहिँ कहिल्यै पनि घट्दैन। त्यसको चाहिँ तपाईँले यसमा यो फन्डमा डेबिट भन्ने इन्ट्री नै हुँदैन, क्रेडिट मात्रै इन्ट्री हुन्छ, भनेको जहिले पनि बढिरहेको हुन्छ। डेबिट र क्रेडिटको चाहिँ हामी अलि अहिले पछि फेरि छलफल पनि गरौँला, किन क्रेडिट किन डेबिट भन्ने कुराहरूको चाहिँ है। अर्को भनेको चाहिँ संरक्षित पुँजी फिर्ता कोष, हामी यसलाई प्याट्रोनेज फन्ड भनेर भन्छौँ अङ्ग्रेजीमा, संरक्षित पुँजी फिर्ता कोष। यो चाहिँ ऐनको दफा 69 बमोजिमको विभाजन योग्य कोष। माथिको जगेडा कोष चाहिँ अविभाज्य कोष हो, यो घट्दैन, यो बढ्छ मात्रै। यदि तपाईँको संस्था नोक्सानमै भएछ भने पनि त्यसलाई छुट्टै सञ्चित नोक्सानी भनेर राखिन्छ र अर्को वर्ष हुने नाफाबाट पहिला त्यो सञ्चित नोक्सानी घटाएर बाँकी रहेको रकम मात्रै बाँडफाँड गरिन्छ। भनेको जगेडा कोषसँग त्यसको कुनै पनि सरोकारै रहँदैन, टचै रहँदैन। नाफा भएछ भने मात्रै जगेडा कोषसँग त्यसको टच रहन्छ। तर संरक्षित पुँजी फिर्ता कोष भनेको चाहिँ सहकारी ऐन 2074 को दफा 69 बमोजिम विभाजन योग्य कोष हो र यसलाई चाहिँ सहकारी नियमावली 2075 को नियम 25 को आधारमा वितरण गर्नुपर्ने हुन्छ। अब नियम 25 मा चाहिँ कसरी वितरण गर्ने भन्ने कुराहरू लेखिएको छ, त्यो अब हामी कम्प्लायन्समा पढ्दाखेरि पनि अलिकति छलफल गरौँला। र अहिलेलाई यहाँहरूलाई बुझ्नलाई सजिलो हिसाबमा मैले चाहिँ के मात्रै भनिदिएँ भने बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरूको हकमा बचतमा दिएको ब्याज र ऋणमा लिएको ब्याजको आधारमा ऋणमा लिएको ब्याजको 60% अनुपात लिने, बचतमा दिएको ब्याजको 40% अनुपात लिएर हिसाब गरिन्छ र विभाजन गरिन्छ, बाँडफाँड गरिन्छ। त्यो बाँडफाँड गर्ने तरिका हामी प्र्याक्टिकल्ली सिक्छौँ यो कम्प्लायन्सको पढ्ने बेलामा। अनि कृषि सहकारी संस्था अन्य सहकारी संस्थाहरूको हकमा चाहिँ सदस्यसँग भएको आर्थिक कारोबारको आधारमा लिइन्छ। त्यसमा चाहिँ 60-40 को पोर्सन नाप्नु परेन, सदस्यसँग भएको आर्थिक कारोबारको आधारमा। भनौँ न, तपाईँको सहकारी संस्था कृषि सहकारी संस्था हो होइन, बिउ उत्पादक कृषि सहकारी संस्था हो होइन, राजकुमार सरको संस्था जस्तो। अनि तपाईँले बचत तथा ऋणको कारोबार पनि गर्नुहुन्छ र अन्य कारोबारहरू पनि गर्नुहुन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई प्याट्रोनेज फन्ड डिस्ट्रिब्युसन गर्नलाई गाह्रो पर्न सक्छ। तपाईँले आन्तरिक कार्यविधि बनाउनु पर्यो र आन्तरिक कार्यविधि बनाएर बचत तथा ऋणको पोर्सनलाई कसरी दिने चाहिँ बाँडफाँड गर्ने र अन्यको पोर्सनलाई कसरी बाँडफाँड गर्ने भनेर क्यालकुलेसन गर्नु पर्यो। बहुउद्देश्य छ भने प्रत्येक उद्देश्यको आधारमा जो उनीहरूले हाम्रा सदस्यहरूले संस्थासँग गर्नुभएको आर्थिक कारोबारको वेट निकालेर त्यसको आधारमा गर्नुपर्छ। यसलाई हामी प्र्याक्टिकल्ली गर्ने बेलामा बचत तथा ऋणको लागि छुट्टै, बहुउद्देश्यको लागि छुट्टै गर्ने गरी गरौँला है बाँडफाँड गर्ने बेलामा। र एउटा अर्को यहाँहरूलाई जानकारीको लागि के पनि मैले अहिले नै भनिहालेँ भने संरक्षित पुँजी फिर्ता कोषमा भएको पैसा चाहिँ त्यही आर्थिक वर्षभित्र बाँडफाँड गरिसक्नुपर्छ। यसलाई लिएर गएर लाभांश कोषमा लिएर गएर लाभांश बाँड्न पाइँदैन, त्यो गैर कानुनी हो। र बाँडफाँड गरेर बाँकी भएको रकम चाहिँ त्यही आर्थिक वर्षभित्रमा जगडा कोषमा चाहिँ ट्रान्सफर गर्नुपर्छ, यसमा राखिराख्न मिलेन। यो वर्षको संरक्षित पुँजी फिर्ता कोष अर्को वर्ष लगेर बाँड्छु है, अर्को वर्षलाई फेरि काम लाग्छ नि भनेर राख्न पाइँदैन। र अर्को छ सहकारी प्रवर्धन कोष, कोअपरेटिभ प्रमोसनल फन्ड। यो चाहिँ ऐनको दफा 70 बमोजिमको कोष हो, सहकारी प्रवर्धन कोष। ऐनको दफा 70 बमोजिमको कोष भन्नाले चाहिँ यो रकम चाहिँ जुन कर तिरिसके पछाडि बाँकी रहेको रकमको 25%, न्यूनतम 25% है, 25% भन्दा बढी पनि राख्न पाइयो। जगडा कोषमा जान्छ, जगडा कोषमा गइसके पछाडिको रकम घटाएर आएको रकमलाई 100% मानेर त्यसको 25% संरक्षित पुँजी फिर्ता कोष हुन्छ र 0.5% चाहिँ सहकारी प्रवर्धन कोषमा जान्छ। यो सहकारी प्रवर्धन कोषमा गएको पैसा चाहिँ दफा 70 बमोजिमको कोष हो। यो चाहिँ भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको नाममा जम्मा गर्नुपर्ने प्रावधान छ। करिब करिब 4 वर्ष अगाडि, 4-5 वर्ष अगाडि एकचोटि यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले नोटिसै जारी गरेको थियो। त्यो बेलामा चाहिँ नेपाल ब्याङ्क, मलाई जहाँसम्म लाग्छ नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको दुईवटा खाताहरूमा डिपोजिट गर्न भनेर सूचना जारी गरेको थियो। धेरै जसो सहकारी संस्थाहरूले गर्नु पनि भयो, केही केही सहकारी संस्थाहरूले गर्नु भएन। र यो चाहिँ हामीले खर्च गर्न पाउने कोष होइन है, यो चाहिँ सरकारलाई डिपोजिट हुने जाने कोष हो। यो एक किसिमको कर सरहको कोष हो है त। अब अगाडि बढौँ। अब अन्य कोषहरू अन्तर्गत चाहिँ ती जुन अनिवार्य कोषहरू हुन्, ती अनिवार्य कोषहरू बाहेकका अन्य कोषहरू पनि यो सहकारी ऐन अन्तर्गत निर्धारण गरिएका कोषहरू हुन्। यसमा चाहिँ दफा 67, 68, 69 र 70 बमोजिमका कोषहरू बाहेकको दफा 71 नियम 27 का कोषहरू हुन् यिनीहरू। यसमा चाहिँ यी प्रत्येक कोषहरूमा न्यूनतम 5% चाहिँ हुनुपर्छ। भनेको 2.5% राख्ने, 3% राख्ने भन्ने हुँदैन। प्रत्येक कोषमा न्यूनतम 5% हुनु पर्यो। र अधिकतम भनेको चाहिँ हाम्रो कोषले कति भ्याउँछ। अब अधिकतम त हामीले दिने सेयर लाभांश कोषमा नै हो, किनभने हामीलाई सेयर लाभांश वितरण गर्नको लागि पैसा चाहिन्छ। त्यो भएर सेयर लाभांश कोषमा चाहिँ अलिक बढी राख्ने चलन छ र बाँकी रहेको कोषहरू चाहिँ हामी प्रत्येक कोषहरूमा बाँड्छौँ र एउटा कोषमा न्यूनतम 5% भन्दा कम हुने गरी चाहिँ बाँड्न भएन। सहकारी शिक्षा कोष भनेको चाहिँ हाम्रो सहकारी संस्थाको जुन सहकारी शिक्षाहरूको कार्यक्रमहरू गर्न, वित्तीय शिक्षाका कार्यक्रमहरू गर्नको लागि खर्च गरिन्छ। सेयर लाभांश कोष, हामी सबैभन्दा बढी पैसा यही सेयर लाभांश कोषमा राख्छौँ। यो चाहिँ सेयर लाभांश वितरण गर्नको लागि भनेर प्रयोग गरिन्छ। सेयर लाभांश कोषमा भएको पैसा चाहिँ यो वर्ष वितरण गरिसके पछाडि हामी सामान्यतया अघिल्लो आर्थिक वर्षको सेयर लाभांश यो वर्षमा वितरण गर्ने प्र्याक्टिस नै त्यही नै हो, हुनु पर्ने नै त्यही नै हो। र यो वर्ष कोषमा वितरण गरेर बाँकी रहेको पैसा चाहिँ धेरैजसो सहकारी संस्थाहरूले अर्को वर्षको लागि फेरि त्यही कोषको पैसा भनौँ न, अर्को वर्ष के गरी नाफा राम्रो भएन छ भने भुक्तानी दिनलाई त्यहीबाट लाभांश भुक्तानी दिनलाई सजिलो हुन्छ भनेर राखिरहनु भएको हुन्छ। त्यो प्र्याक्टिस कानुन त त्यसो गर्न पाइँदैन भनेर कहीँ पनि भनेको छैन। सेयर लाभांश कोषको हकमा, संरक्षित पुँजी फिर्ता कोषको हकमा चाहिँ त्यो भनिएको छ। तर बेस्ट प्र्याक्टिस चाहिँ के हो भने हामीले अब एनसिआरएको रिपोर्टिङ गर्नुभएको छ तपाईँहरू सबैले, तपाईँले अनुभव गरिसक्नु भएको छ। सिएआर 4% भन्दा कम छ भने सिएआर 4% भन्दा बढी पुर्याउनको लागि, 4% भन्दा बढी पुर्याउनको लागि एउटा उपाय भनेको चाहिँ लाभांश कोषमा पनि वितरण भएर बाँकी रहेको पैसा चाहिँ हामी जगडा कोषमा ट्रान्सफर गर्ने बानी बसालौँ है। अर्को कर्मचारी बोनस कोष, यसमा चाहिँ यहाँहरूको अलिकति कन्फ्युजन हुनसक्छ, त्यसलाई मैले दूर गरिहालेँ एकैछिनमा। कर्मचारी बोनस कोष चाहिँ यसरी जुन बाँडफाँड कोष बाँडफाँडबाट जान सक्छ एउटा उपाय। अर्को हाम्रो बोनस एन अन्तर्गत चाहिँ नाफा भन्दा अगाडिको रकम भनेको करभन्दा अगाडिको नाफा भनौँ न, करभन्दा अगाडिको नाफाको अधिकतम 10% रकमसम्म, अधिकतम है फेरि अधिकतम 10% रकमसम्म चाहिँ कर्मचारीहरूलाई बोनस कोषकोमा बात चाहिँ वितरण गर्नको लागि खर्च नै दाबी गरेर, भनेको त्यसमा चाहिँ कर लाग्दैन, आयकर लाग्दैन, खर्च नै दाबी गरेर कर्मचारी बोनस व्यवस्था गर्न सकिन्छ। र त्यो कर्मचारी बोनस व्यवस्था चाहिँ कर्मचारीहरूलाई त्यो भए पनि यो भए पनि यो अन्य कोषहरूबाट आएको भए पनि 3 महिनासम्मको तलब र ग्रेडको रकमको 3 महिनासम्मको पैसा चाहिँ बोनस स्वरूप उपलब्ध गराउन सकिन्छ र बढी भएको पैसालाई चाहिँ जडा कोषमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि यो कोषबाट आएको पैसा छ, यो मात्रै चलाइरहनु भएको छ भने चाहिँ जडा कोषमा ट्रान्सफर गर्दाखेरि करको व्यवस्था गर्नु परेन। तर पहिल्यै कर तिर्नुभन्दा अगाडि नै जुन बोनस ऐन अनुसार चाहिँ तपाईँले कर्मचारी बोनस कोषको व्यवस्था गरिरहनु भएको छ भने चाहिँ त्यसलाई बाँकी रहेको पैसालाई जडा कोषमा हाल्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ आयकर व्यवस्था गर्नुपर्ने हुन्छ। जसलाई आयकर लाग्छ है, गाउँपालिकामा भएका सहकारी संस्थालाई आयकर लाग्दैन, त्यही भएर ढुक्क हुनुहोस्, तपाईँहरूले गर्नु परेन। तर दुइटै गर्छु भन्न चाहिँ पाइएन, एउटा मात्रै, कि यो गर्नु पर्यो कि त्यो गर्नु पर्यो है त। अर्को सहकारी विकास कोष भनेको हाम्रो सहकारी संस्थाको विकासको लागि, डेभलपमेन्टको लागि होइन, सेवा केन्द्र विस्तार त अब गर्नै पाइँदैन भनेर सरकारले सूचना जारी गरिसकिहाल्यो। उनीहरूले राय सल्लाह सुझाव मागेको छ क्यारे सङ्घहरूको। सहकारी विकास गर्नको लागि यो पैसा हामीले खर्च गर्न सक्छौँ। घाटापूर्ति कोष भनेको चाहिँ सहकारी संस्था अब घाटामा गइहालेको छ हाल्यो भनेदेखि यसबाट कोष, यो कोषबाट चाहिँ खर्च असुल उपर गर्ने भनेर त्यो प्र्याक्टिसको लागि भनेर गरे हो। तर यो घाटापूर्ति कोषको पैसा खर्च भएको मैले अहिलेसम्म देखाएको छैन। त्यही भएर यसलाई चाहिँ जडा कोष सरह भनेर जुन प्राथमिक पुँजी कोष अन्तर्गत चाहिँ यसलाई समावेश गरिएको छ। अर्को सामुदायिक विकास कोष भनेको हाम्रो समुदायमा को लागि खर्च गर्ने कोष भयो। स्थिरीकरण कोष भनेको चाहिँ दफा 103 बमोजिम विषयगत केन्द्रीय सङ्घमा रहने कोषहरू। यो चाहिँ बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाहरूलाई मात्रै पर्छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था होइन, हाम्रो कृषि सहकारी संस्था हो, हाम्रो बहुद्देश्य सहकारी संस्था हो भने चाहिँ स्थिरीकरण कोष आवश्यक पर्दैन, यहाँहरूले राखिरहनु जरुरी पर्दैन है। तर बचत तथा ऋणको कारोबार गर्नुभएको छ भने बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थाहरू, विशेष गरी साकोस भनौँ न, बचत तथा ऋण सहकारी संस्थाहरूलाई चाहिँ स्थिरीकरण कोष अनिवार्य हो। र यो स्थिरीकरण कोषको पैसा पनि हामीले खर्च गर्न पाउने भन्ने चाहिँ होइन। फेरि स्थिरीकरण कोषको पैसा चाहिँ हामीले केन्द्रीय सङ्घ, अहिले नेप्सकोन अन्तर्गत छ यो कोष, नेप्सकोन अन्तर्गतको कोषमा चाहिँ हामीले जम्मा गर्नुपर्ने हुन्छ, त्यसमा त्यो स्थिरीकरण कोषमा जम्मा भएको पैसा। र यो पैसा चाहिँ केही गरी हाम्रो संस्था गाह्रो अप्ठ्यारो परेको छ भने त्यसको अवस्थामा चाहिँ यसले यो पैसा हामीले पाउँछौँ, यो बापतको हामीले सहयोगहरू पाउँछौँ भने। अनि जोखिम व्यवस्था कोष सहकारी संस्थाहरूलाई आइपर्न सक्ने, जस्तो कोभिडको समस्याहरू आयो होइन, त्यस्तै गरेर भुइँचालोको समस्याहरू आयो होइन, ती खालका जोखिमहरूलाई थोर बहुत भरथेक गर्नको लागि भनेर यो अन्य जोखिम व्यवस्था कोष आयो। यो पैसा चाहिँ तपाईँहरूले जोखिम व्यवस्थापन गर्नलाई हाम्रा सदस्यहरूको लागि पनि खर्च गर्न सक्नुहुन्छ, सदस्यहरूको जोखिम व्यवस्थापन गर्न पनि खर्च गर्न सक्नुहुन्छ। यी भए कोषहरूका कुराहरू। अरू शब्दहरूमा हामी बचत निक्षेप, सहकारी संस्थाहरूको बचत जति पनि हाम्रा सदस्यहरूले, सेयर सदस्यहरूले र बाल सदस्यहरूले बचत गर्नुभएको हुन्छ, बाल सदस्य भन्दा नि बाल बचतकर्ताहरूले बचत गर्नुभएको हुन्छ, जुन चाहिँ हामी ब्याजसहित फिर्ता गर्ने प्रतिज्ञा गर्छौँ, त्यो चाहिँ हाम्रो बचत अन्तर्गत पर्छ। अब बचतमा पनि नियमित बचत पर्छ। सदस्यले नियमित जम्मा गरेको बचत रकम भनेको चाहिँ प्रत्येक सहकारी संस्थाहरूले न्यूनतम महिनाको 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ, 500 रुपियाँ कति बचत गर्ने भनेर त्यो तोकिएको हुन्छ बचत नीतिमा। हो, त्यो बचत नीतिमा तोकिए बमोजिमको अनिवार्य नियमित बचत जुन हुन्छ, रेगुलर सेभिङहरू हो, त्यो नियमित, त्यो सदस्यहरूले नियमित रूपमा गर्नुभएको बचत चाहिँ नियमित बचत अन्तर्गत आउँछ, यो अन्तर्गत लेखा राखिन्छ। अब एनसिआरडिएको मापदण्डको परिच्छेद 2 3.1 ले चाहिँ न्यूनतम बचत 25% हुनुपर्ने भनेको चाहिँ कुल जम्मा बचतको 25% चाहिँ न्यूनतम बचत हुनु, के अरे नियमित बचत हुनुपर्छ भनेर भनेको छ। अर्को ऐच्छिक बचत, ऐच्छिक बचत भन्नेलाई हामीले भोलिन्टरी सेभिङ भन्छौँ। अब ऐच्छिक बचतभित्र चाहिँ धेरै बचतका प्रकारहरू, यहाँहरूले जति पनि बचतका प्रकारहरू अरू बनाउनुहुन्छ नियमित बचतभन्दा बाहेकको, त्यो सबै चाहिँ तपाईँले ऐच्छिक बचतभित्र राख्नुहुन्छ। अब अकाउन्टिङ गर्ने बेलामा चाहिँ हामी यो चार्ट अफ अकाउन्ट होइन है, फेरि चार्ट अफ अकाउन्ट हामी छुट्टै अर्को बनाउँछौँ। प्र्याक्टिकल्ली काम गर्ने बेला चार्ट अफ एकाउन्ट अनुसार काम गर्छौँ। अहिले चाहिँ कुनै तल कुनै माथि परेको हुनसक्छ। ऐच्छिक बचत अन्तर्गत चाहिँ तपाईँले अब धेरै किसिमका बचतका प्रकारहरू हुन्छ, त्यो बचतका प्रकारहरू चाहिँ थप्न सक्नुहुन्छ। र अकाउन्टिङ गर्दाखेरि चाहिँ तपाईँको एउटा बचतको प्रकार र अर्को बचतको प्रकारसँग मिसम्याच चाहिँ गर्नु भएन। अर्को आवधिक बचत, टर्म अथवा फिक्स्ड सेभिङ पनि भनेर भन्छौँ, निश्चित अवधि तोकिएर गरिएको बचत। सहकारी संस्थाहरूले मुद्दती बचत चाहिँ 3 वर्षसम्मको मुद्दती बचत लिन पाउने भन्ने व्यवस्था छ, त्यो चाहिँ हाम्रो आवधिक बचत अन्तर्गत पर्छ। अब हाम्रो एकदम यो मुख्य शब्दहरू अन्तर्गत केही चलन चल्तीमा आइरहेको हाम्रो अर्को खर्चको के अरे अर्को शीर्षक छ बाह्य ऋण, एक्सटर्नल लोन। एक्सटर्नल लोन भनेको चाहिँ हामीले छाता सङ्घहरू हैन, वित्त प्रदायक चाहिँ माइक्रो फाइनेन्सहरूले पनि लगानी गरिरहेका हुन्छन् हैन, ब्याङ्कहरूले पनि हामीलाई चाहिँ थोक कर्जा दिएको हुन्छ, युवा तथा साना व्यवसायी स्वरोजगार कोषले हामीलाई थोक कर्जा दिइरहेको हुन्छ। भनेको हामीले जहाँसुकैबाट भए पनि थोक कर्जाहरू लिएका छौँ भने त्यो चाहिँ बाह्य ऋण अन्तर्गत पर्छ है। हाम्रा सदस्यहरूलाई दिनको लागि अथवा हाम्रो आफ्नो केहीमा खर्च गर्ने। सामुदायिक विकास फन्ड चाहिँ समुदायको विकासको लागि, जस्तो तपाईँले मन्दिर सरसफाइ गर्नु पर्यो हैन, आफ्ना चाहिँ सदस्यहरू सँगसँगै त्यहाँका चाहिँ अलि वृद्ध वृद्ध साथ चाहिँ हरूको लागि स्वास्थ्य परीक्षण गर्नु पर्यो, त्यस्ता कामहरूमा चाहिँ तपाईँले सामुदायिक विकास कोषको पैसा खर्च गर्न सक्नुहुन्छ। बाह्य ऋणको कुराहरू गर्दै थियौँ हामी। अर्को पुँजीगत अनुदान भनेर भनिन्छ। अर्को टर्म, अर्को शब्द भनेको चाहिँ पुँजीगत अनुदान भनेको हामीले अकाउन्टिङ गर्दा यो सबै आवश्यक पर्छ है, त्यही भएर हामीले अलिकति पहिला बुझ्ने अनि त्यसमा पछाडि अकाउन्ट गर्न सजिलो हुन्छ भनेर आज यो बुझ्ने मात्रै राखिरहेको छौँ। अनि पुँजीगत अनुदान भनेको चाहिँ हाम्रो सहकारी संस्थाहरूलाई हाम्रो चाहिँ के भन्छ स्थानीय निकायहरूले पुँजीगत अनुदान दिन सक्छ, हाम्रो के भन्छ सरकारहरूले चाहिँ पुँजीगत अनुदान दिन सक्छ, एनजिओहरूले पुँजीगत अनुदान दिन सक्छ। पुँजीगत अनुदान भनेको चाहिँ तत्काल खर्च गर्नको लागि होइन कि लामो समयको लागि, जस्तो घर बनाउनको लागि अनुदान दियो होइन, जग्गा किन्नको लागि अनुदान दियो, फ्याक्ट्री राख्नको लागि अनुदान दियो, त्यो भने चाहिँ त्यसलाई चाहिँ हामी पुँजीगत अनुदान अन्तर्गत राख्छौँ। जस्तो कृषि सहकारी संस्था छ, बिउ किन्नको लागि अनुदान दियो भन्नाले बिउको चाहिँ एउटा भण्डारण बनाउनको लागि अनुदान दियो भने चाहिँ पुँजीगत अनुदान अन्तर्गत पर्छ है। पुँजीगत अनुदान र अर्को चाहिँ हाम्रो प्रशासनिक अनुदान भन्ने छ। हामीले अकाउन्टिङ गर्दाखेरि त्यसको प्र्याक्टिकली गर्छौँ। यो गाउँघरतिरको संस्थाहरूमा प्रायः जसो पुँजीगत अनुदानहरू आइरहेको हुन्छ। एक वर्षभित्रमा फिर्ता गर्नुपर्ने दायित्वहरू जति छन् त्यो चाहिँ चालु दायित्व अन्तर्गत पर्छ। अब चालु दायित्वभित्र पनि के के पर्छ भन्दा व्यावसायिक दायित्व भनेको बिजनेस लायबिलिटी। बचत तथा ऋण सहकारी संस्थाहरूमा बिजनेस लायबिलिटी हुँदैन, तर बहुद्देशीय सहकारी संस्था, कृषि सहकारी संस्था, बिउ उत्पादक सहकारी संस्था, विद्युत सहकारी संस्थाहरूमा चाहिँ व्यावसायिक चालु दायित्व हुन्छ। भनेको एक वर्षभित्रमा, चालु आर्थिक वर्षभित्रमा, यो आर्थिक वर्षभित्रमा भुक्तान गरिसक्नुपर्ने, दिइसक्नुपर्ने दायित्वहरू चाहिँ व्यावसायिक, जुन चाहिँ व्यवसायसँग सम्बन्धित छ त्यसलाई चाहिँ बिजनेस लायबिलिटी भनेर भनिन्छ, बिजनेस व्यावसायिक दायित्व भन्छौँ। अर्को चालु व्यावसायिक त्यसभित्र नै करेन्ट ट्रेडिङ लायबिलिटी भनेर राखेको रहेछ। अनि गैर व्यावसायिक दायित्व भनेको चाहिँ व्यवसायसँग सम्बन्धित नभएको, जस्तो प्रशासनिकसँग सम्बन्धित भएको चाहिँ गैर व्यावसायिक दायित्व चालु दायित्व हो। तथा ऋण सहकारी संस्थाको हकमा चाहिँ चालु दायित्व भन्ने बित्तिकै सबै कुराहरू त्यसैमा आयो है। र कृषि सहकारी संस्था अरू उत्पादन पनि गर्छ, सँगसँगै व्यवसायहरूको सँग सम्बन्धित कारोबारहरू पनि गरेको छ भनेदेखि व्यावसायिक दायित्वहरू त्यसमा आउँछन्। अब बचत तथा ऋण सहकारीको हकमा चाहिँ व्यावसायिक दायित्व मात्रै आउँछ, गैर व्यावसायिक खालको दायित्वहरू खासै आएका हुँदैन। अल्पकालीन ऋण भनेको छ सर्ट टर्म लोन। यो चाहिँ एक वर्षभित्रमा चुक्ता गरिसक्नुपर्ने जुन हामीले छोटो अवधि बाँकी रहेको ऋणहरू हुन्छन् त्यसलाई सर्ट टर्म लोन अन्तर्गत राख्छौँ। अब एनएफआरएस गर्दाखेरि यहाँले त्यसलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। एक वर्षभित्रमा तपाईँले कति तिर्नुहुन्छ सावा, त्यो चाहिँ तपाईँको अल्पकालीन ऋण अन्तर्गत पर्छ। अब अहिले यहाँहरूले गरिरहेको प्र्याक्टिस चाहिँ के हो भनेदेखि यो जस्तो कार्तिकमा, मङ्सिरमा, भदौमा, के अरे अर्को आर्थिक वर्षको कार्तिक, मङ्सिर, भदौसम्ममा तपाईँले चुक्ता गरिसक्न खालको ऋण हुन्छ भने वर्षको अन्तिममा लेजर अकाउन्टिङ राख्दाखेरि त्यसलाई चाहिँ तपाईँले अल्पकालीन ऋण अन्तर्गत राख्नुहुन्छ। यसलाई हामी प्र्याक्टिस गर्ने बेला अलिक बढी छलफल गर्छौँ है। अब अर्को हामीलाई कन्फ्युज भइरहेको चाहिँ शब्दैमा कन्फ्युज हुने कि यो वित्तीय पट्टा भने चाहिँ यसलाई फाइनेन्स लिज भन्छौँ। भनेको चाहिँ हामीले अब यो लिज चाहिँ लिज आफैमा अलिकति भास्ट विषय हो, झट्ट बुझ्न सजिलो भाषामा भन्दाखेरि चाहिँ ठुला खालका सहकारी संस्थाहरूले चाहिँ त्यो भास्ट विषयमै बुझ्नुपर्ने हुन्छ। अब हामी मध्यम खालका साना खालका सहकारी संस्थाहरूले चाहिँ हामीले लामो समयको लागि भाडामा लिएका छौँ भने र त्यसको चाहिँ भाडा हामीले तिर्छौँ, भाडा बापतको पैसा तिर्छौँ भने त्यसलाई हामीले फाइनेन्स लिज भन्छौँ।
सिम्पल भाषामा भने है मैले, यसमा त्यो डेफिनेसनतिर जाने भन्दा पनि लामो अवधिको लागि भाडामा कुनै सम्पत्तिहरू हामीले लिएका छौँ र त्यसको भाडा तिर्नुपर्ने छ भने त्यसलाई हामीले तिर्नुपर्ने वित्तीय पट्टा शीर्षक अन्तर्गत लेखा राख्छौँ। तिर्नुपर्ने तलब ज्याला यहाँहरूलाई सबैलाई थाहा छँदैछ, स्यालेरी एक्सपेन्सेसहरू जुन तिर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी पेएबलमा लगेर राख्छौँ। यो हामीले एकदम मिस्टेक गरिरहेको विषय चाहिँ यो हो। सजिलो चाहिँ सजिलो, तर मिस्टेक चाहिँ के गरेर हुन्छौँ भने हरेक महिनाको हाम्रो जुन खर्च आम्दानी चाहिँ म्यानुपुलेटेड भइरहेको हुन्छ कि। मैले अस्ति पनि भनेको थिएँ, अब 10 गते चाहिँ माघको 10 गते चाहिँ पुस महिनाको पैसा स्यालेरी दिन्छौँ। पुस महिनामा हामीले त्यो स्यालेरीको कुनै खर्चै लेख्दैनौँ, केही पनि गर्दैनौँ। माघको 10 गते आएर salary expenses account debit, cash account credit गर्छौँ। त्यो हाम्रो रङ इन्ट्री हो, मिस्टेक इन्ट्री भयो, जर्नल भाउचर मिस्टेक भयो। हामीले तिर्नुपर्ने ज्याला चाहिँ त्यो ज्याला अथवा स्यालेरी चाहिँ महिनाको अन्तिममा पेएबल देखाउने, खर्च देखाउने, पेएबल देखाउने र जहिले तिर्छौँ तिरेको बेलामा चाहिँ त्यो पेएबलबाट घटाउने, त्यो हामी प्र्याक्टिकल्ली गर्छौँ, त्यतिखेर क्लियर हुन्छ है त। कर्मचारी सुविधा, अब कर्मचारी सुविधा अन्तर्गत चाहिँ सामाजिक सुरक्षा कोष भुक्तानी गर्नुपर्ने हुन्छ, बिदा बापतको पैसा भुक्तानी गर्नुपर्ने हुन्छ होइन, अनि सञ्चित बिदाको पैसा, उपदानको पैसा, सञ्चय कोषको पैसा जुन भुक्तानी गर्नुपर्ने हुन्छ, त्यो सबै सुविधाहरू चाहिँ यो पेएबलहरू चाहिँ हामी यही कर्मचारी सुविधा अन्तर्गत राख्छौँ। अर्को स्रोतमा करकट्टी भनेर सधैँ सुनिरहेको भनेको चाहिँ हामीले वस्तु तथा सेवाहरू खरिद गर्दाखेरि कर कट्टी गरेर जुन भुक्तानी गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामी र त्यो करकट्टी गरेर गरेको रकम चाहिँ सम्बन्धित व्यक्ति अथवा संस्थाकै प्यान नम्बरमा हामी डिपोजिट गरिदिन्छौँ र इटिडिएस गरिदिन्छौँ। यसलाई हामी प्र्याक्टिकल्ली काम गर्छौँ हो, त्यो चाहिँ हामी स्रोतमा करकट्टी भनेर भन्छौँ। यो कसमा कुन चाहिँ वस्तु तथा सेवा लिँदाखेरि कस्तो बिलहरू लिँदाखेरि कति करकट्टी गर्ने भन्ने कुराहरू चाहिँ हामी प्र्याक्टिकल्ली ट्याक्सको क्लासमा छलफल गर्छौँ, भाउचर समेत उठाएर है त। अनि अर्को तिर्नुपर्ने आयकर भनेको यो अन्तिममा हामी अन्तिममा उठाउने भाउचर हो, income tax payable. Audit report तयार गर्नुभन्दा अगाडि त्यतिखेर नै यो चाहिँ भाउचर उठाइदिनु भएको हुन्छ, प्रायः जसो अडिटर सरहरूले नै उठाइदिनु भएको हुन्छ, अडिटर सर म्यामहरूले उठाइदिनु भएको हुन्छ। यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। भनेको त्यो वर्षभरिको आम्दानीको आधारमा हामीले कति आयकर तिर्न पर्ने भयो, त्यो तिर्नुपर्ने आयकर हामी क्यालकुलेसन गरेर यहाँ पेएबलमा राखेको हुन्छौँ। अब आयकर नलाग्ने सहकारी संस्थाहरू जुन हुन्छ, अब कृषि सहकारी संस्थालाई आयकर लागेन, अनि गाउँपालिकामा भए चल चाहिँ सञ्चालित सहकारी संस्थाहरूलाई पनि आयकर लागेन, उहाँहरूले चाहिँ यस विषयमा टाउको दुखाउनु परेन। अर्को मूल्य अभिवृद्धि कर भनेको बचत तथा ऋण सहकारी संस्थाहरूलाई यसको आवश्यकतै परेन। अब बहुउद्देशीय सहकारी संस्थाहरू छन् र तपाईँको सहकारी संस्थाले प्रोडक्सन गर्ने पनि कामहरू गर्छ र तपाईँको प्रोडक्सनको कारोबार चाहिँ वर्षभरिमा 50 लाखभन्दा माथि जान्छ भने तपाईँ चाहिँ भ्याटमा दर्ता हुनुपर्छ। अथवा यहाँ कुनै सहकारी सङ्घहरू जस्तो बागमती प्रोस्कुन पनि भ्याटमा आफैमा भ्याटमा दर्ता भएको संस्था हो, त्यस्तै नेक्सकुन भ्याटमा दर्ता भएको संस्था हो होइन। सङ्घहरू चाहिँ उनीहरूले जुन ट्रेनिङको कामहरू गरिरहेको हुन्छन् त्यो ट्रेनिङको कामहरू चाहिँ वर्षभरिमा 20 लाखभन्दा बढी नाग्ने सम्भावना भए पछाडि चाहिँ भ्याटमा जानुपर्छ। 30 लाख, पहिला 20 लाख थियो, अहिले 30 लाख पुगेको छ सेवाहरूको हकमा भने त्यस्तो अवस्थामा चाहिँ भ्याटमा जानुपर्छ। अब हामी बचत तथा ऋण सहकारी संस्थाहरू अनि कारोबार 50 लाख नपुगेका सहकारी संस्थाहरूलाई यो आवश्यक परेन। स्थगन कर दायित्व र सम्पत्ति सबैभन्दा अलिकति यो के हो कि यो बुझ्नै अप्ठ्यारो भएको विषय चाहिँ यो पनि हो, यसलाई हामी पछि प्र्याक्टिकल्ली छलफल गर्छौँ। भनेको चाहिँ हाम्रो अकाउन्ट अनुसारको ट्याक्स र कर कार्यालय अनुसारको ट्याक्स फरक हुन्छ कि, भनेको हाम्रो अकाउन्टिङ बेस अनुसारको ट्याक्स र कर कार्यालय अनुसारको ट्याक्स फरक हुन्छ। त्यो फरक परेको कारणले चाहिँ स्थगन कर दायित्व र सम्पत्ति सिर्जना हुन्छ। त्यो हामी पछि यसलाई प्र्याक्टिकली छलफल गर्छौँ। अहिले मैले यहाँ भन्न थालेँ भने कन्फ्युज हुनुहुन्छ है साथीहरू। अनि अर्को खर्च र आम्दानी भनेको चाहिँ स्थगन कर दायित्व र सम्पत्तिको कारणले खर्च अथवा आम्दानी सिर्जना हुन्छ, त्यो पनि हामी प्र्याक्टिकली छलफल गर्छौँ। त्यसको लेखा चाहिँ हामी स्थगन कर आम्दानी खर्च अन्तर्गत राख्छौँ। यो 25 र 26 नम्बरको कुराहरू चाहिँ पहिला ग्यापको प्र्याक्टिस गरिरहनु भएको साथीहरूलाई त्यति धेरै ग्यापकै गर्दाखेरि पनि गर्नै पर्ने विषय हो यो, तर थोरै मात्रै गर्नुभएको हुन्छ, सबैले गर्नुभएको हुन्न। तर एनएफआरएस अनुसार चाहिँ यो कम्पलसरी नै हुन्छ। भनेको जसलाई कर लाग्छ है, फेरि गाउँपालिका सहकारी साथीहरूले यसको चित्त यसलाई चाहिँ यो स्थगन कर यता अनि आयकरसँग झन्झटै राख्नु परेन, अनि कृषि सहकारी संस्थाले नि यो झन्झट राख्नु परेन, त्योभन्दा बाँकीकाले चाहिँ सबैले यो झन्झट राख्नु पर्यो। यो हामी डिटेलमा छलफल गर्छौँ।
अब तिर्नुपर्ने लेखा परीक्षण शुल्क हाम्रो धेरैजसोको प्र्याक्टिस चाहिँ के गर्नुभएको हुन्छ भने तिर्नुपर्ने लेखा परीक्षण शुल्कको बुकै गर्नुभएको हुन्न के, अडिट फी पेएबल भनेर बुक गर्नुभएको हुन्न। अनि जतिखेर पैसा तिर्नुहुन्छ, अडिट फीको पैसा तिर्नुहुन्छ, त्यतिखेरै audit fee expenses debit to अनि क्यास एकाउन्ट क्रेडिट गर्नुभएको हुन्छ। त्यो एकदमै मिस्टेक इन्ट्री भयो, भनेको त्यो पनि क्यास बेसिसमा इन्ट्री भयो। त्यसरी क्यास बेसिसमा खर्चको इन्ट्री त पहिले नै गर्न पाइँदैन थियो, अब एनएफआरएस अनुसार त झन् पाउने विषय नै भएन। अब अन्य तिर्नुपर्ने भने चाहिँ त्योभन्दा बाहेकका अरू जे जे तिर्नुपर्ने हुन्छन् त्यो अन्य तिर्नुपर्ने अन्तर्गत आउँछन्। चालु दायित्व, अन्य चालु दायित्व भनेको चाहिँ अब त्यो तिर्नुपर्ने कुराहरू चाहिँ क्यासमा तिर्नुपर्ने कुराहरू अदर पेएबलमा आउँछन्, तर तत्काल क्यासैमा तिर्नुपर्ने छैनन्, तर हाम्रो लागि दायित्व भएर सिर्जना भएर बसेका छन् भने चाहिँ अन्य चालु दायित्वमा आउँछ। यहाँहरूको सहकारी संस्थाहरूमा सामान्यतया अन्य चालु दायित्वहरू कम मात्रै आएको हुन्छ। जस्तो अब अहिले चाहिँ जस्तो कोर्ट केसहरू पर्यो अनि त्यसको फैसला चाहिँ हाम्रो विपक्षमा हुने कुरा हुने चाहिँ हामीलाई थाहा भयो, काहीँ न काहीँबाट हामीलाई थाहा भयो भने त्यो चाहिँ पेएबल अन्तर्गत बस्न सक्छन्। यसलाई अलिकति अलि इलेबोरेट हुने गरी हामी प्र्याक्टिकल्ली गर्ने बेलामा इनकेस आइहाल्यो भनेदेखि र यहाँहरूको संस्थामा पनि त्यो आइरहेको छ भनेदेखि चाहिँ हामी त्यसलाई छलफल गर्छौँ है त। एउटा च्याटमा एउटा मेसेज आएको रहेछ, हामीले सकाउन सकाउन। जेनरल रिजर्भबाट घर जग्गा खरिद गर्न मिल्छ होइन सर, अकाउन्टिङ कस्तो हुन्छ? जेनरल रिजर्भबाट घर जग्गा खरिद गर्न चाहिँ मिल्दै मिल्दैन होइन। के चाहिँ भनिएको हो भने जेनरल रिजर्भ फन्डको 50% रकम बराबरको घर जग्गा खरिद गर्न सकिन्छ भन्या हो, तर त्यो पैसा जेनरल रिजर्भ फन्डबाट कटाएर खर्च गर्न पाइँदैन है। त्यो पैसा खर्च गर्ने अर्कै पैसा खर्च गर्ने हो, तर त्यो बराबरको खर्च चाहिँ गर्न पाइन्छ, जेनरल रिजर्भबाट गर्ने होइन। जेनरल रिजर्भ चाहिँ कुनै पनि हालतमा घट्दैन है। त्यो अकाउन्टिङ गर्ने बेलामा हामी त्यसलाई प्र्याक्टिकली अकाउन्ट गरौँला मिस। अब अर्को क्रेताबाट पेस्की एडभान्स फ्रम बायर भन्ने हुन्छ। सहकारी संस्था बचत तथा ऋणको हकमा यो चाहिएन। कृषि बहुउद्देश्यहरूको हकमा चाहिँ यदि हाम्रा क्रेताहरूबाट जस्तो दुग्ध उत्पादक सहकारी संस्थाहरू हुनुहुन्छ, साना किसान सहकारी संस्थाहरू हुनुहुन्छ र तपाईँहरूले सामान बेच्नुहुन्छ, सामान बेच्नको लागि जस्तो उदाहरणको लागि मल बेच्नुहुन्छ अनि मलको लागि चाहिँ 5 बोरा मलको लागि तपाईँले पैसा आज ल्याउनु भएको छ र मल चाहिँ तपाईँले एक महिना पछाडि अथवा भनौँ न 8-10 दिन पछाडि मात्रै दिनुहुन्छ भने पनि तपाईँले आजै आम्दानी भनेर बुक गर्न पाइएन। त्यसलाई आज चाहिँ एडभान्स फ्रम बायर्स लेख्नु पर्यो हो। र अनि जब तपाईँले मल दिनुहुन्छ, मल दिइसके पछाडि मात्रै तपाईँले इन्कम जनाउन पाइयो है। त्यही भन्न खोजिएको हो। अब तिर्न बाँकी ब्याज इन्ट्रेस्ट पेएबल भनेको चाहिँ अब त्यो यो हामीले सबैले गरिरहेकै कुरा भयो। महिनाको अन्तिममा सदस्यहरूलाई ब्याज बापतको पैसा कति तिर्न बाँकी छ त्यो कुराहरू हामी यसमा अकाउन्ट राख्छौँ। अर्को ब्याज मुल्तबी हिसाब इन्ट्रेस्ट सस्पेन्स अकाउन्ट भनेको चाहिँ यो कन्ट्रा एकाउन्ट हो। यसले यो हामी एनएफआरएस पढ्ने बेलामा अलिकति छलफल गरौँला। भनेको इन्ट्रेस्ट हामीले पाउन बाँकी जुन इन्ट्रेस्टलाई कन्ट्रा गरेर इन्ट्रेस्ट सस्पेन्स एकाउन्टमा देखाइरहेका हुन्छौँ क्रेडिट साइडमा, यसलाई हामी पछि छलफल गरौँला है। अर्को अग्रिम आय भनेको प्रिपेड इन्कम, जस्तो हामीले सर्भिस दिइसकेका छैनौँ तर सर्भिस दिनुभन्दा अगाडि आम्दानी प्राप्त गरिसकेका छौँ र त्यो आम्दानी प्राप्त गरिसकेको आधारमा हामीले भोलि पर्सि सर्भिस दिनुपर्छ भने त्यसलाई चाहिँ हामी अग्रिम आय भन्छौँ अकाउन्टको भाषामा। यो चाहिँ अग्रिम आय भनेको चाहिँ हाम्रो सहकारी संस्थाले प्राप्त गरेको आम्दानी, तर त्यो आम्दानीको हामीले सर्भिस दिइसकेका छैनौँ भनेपछि त हाम्रो दायित्व छँदैछ नि त, अझै पनि दायित्व छँदैछ नि त हो। त्यो चाहिँ हाम्रो अग्रिम आय अन्तर्गत पर्छ। जस्तो भाडा छ दिएको छौँ भने अग्रिम आय भनेर क्रेडिट साइडमा चाहिँ लायबिलिटी साइडमा अग्रिम आय भनेर लायबिलिटी साइडमा दायित्व साइडमा बसिरहेको हुन्छ। जब चाहिँ महिना बित्छ, महिना बितेपछि हामी त्यसलाई आम्दानी भनेर चाहिँ क्रेडिट गर्छौँ अनि अग्रिम आयलाई चाहिँ डेबिट गर्छौँ है। एडभान्स के प्रिपेड इन्कमलाई अथवा एडभान्स इन्कमलाई चाहिँ हामी डेबिट गर्छौँ। दीर्घकालीन दायित्व लङ टर्म ल्याबिलिटी अन्तर्गत चाहिँ एक वर्षभन्दा बढी समय पछाडि पनि भुक्तानी गर्दा हुने खालको दायित्वहरू छन् भने त्यसलाई हामी लङ टर्म ल्याबिलिटी अन्तर्गत राख्छौँ। त्यो लङ टर्म ल्याबिलिटी अन्तर्गतै त्यो चाहिँ वित्तीय पट्टाहरू जुन यहाँले अडिट रिपोर्ट हेर्दै गर्दाखेरि पनि 5 वर्ष 7 वर्षको चाहिँ वित्तीय पट्टाको आकलन गरेर तल राखेको तपाईँहरूले देख्नु भएको छ होला। त्यो हामी अलिकति रिपोर्ट पढ्ने बेलामा हेरौँला। भनेको एक वर्षसम्मको जुन लिजको भाडा भनौँ न, भाडा चाहिँ तपाईँले के भन्छ चालु दायित्व अन्तर्गत राख्नुहुन्छ भनेदेखि एक वर्षभन्दा पछाडिको भाडाहरूलाई चाहिँ हामीले दीर्घकालीन दायित्व अन्तर्गत राख्छौँ, दीर्घकालीन वित्तीय पट्टा अन्तर्गत राख्छौँ। यसको अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ पर्दैन, हामीले टाउको देखाउनु पर्दैन, यसको अकाउन्टिङ ट्रिटमेन्ट चाहिँ केही पनि हुँदैन। यसलाई हामीले नोट्समा चाहिँ देखाउनु पर्ने हुन्छ, अडिटर साथीहरूले चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। यसलाई हामी प्र्याक्टिकल्ली गर्ने बेलामा अलिकति छलफल गर्छौँ ल। अर्को नगद वा नगद सरह भनेको चाहिँ जुन हाम्रो क्यासमा 3 महिनाभित्र क्यासमा हुन्छ भने त्यसलाई हामी नगद वा नगद सरहमा अकाउन्टिङ राख्छौँ। ब्याङ्कमा भएको पैसा पनि 3 महिनाभित्रमा अकाउन्ट हुनेलाई हामीले जस्तो नगद सरहमा राखेका हुन्छौँ यो एनएफआरएस अन्तर्गत हुँदाखेरि भनेदेखि। अहिले यहाँ भन्न खोजेको अकाउन्टमा, यो अकाउन्टिङ टर्ममा भन्न खोजेको, यो शब्दहरूमा भन्न खोजेको नगद भनेको चाहिँ जुन नगद सरह हो, नगदको रूपमा मान्न सकिन्छ। जस्तो सेपमा भएको नगदलाई हामीले छुट्टै अकाउन्टिङ राख्छौँ होला। सानो नगदी कोषमा भएको रकम जुन हामीले हरेक महिना अथवा त्यसलाई चाहिँ कम्पेन्सेट गर्छौँ, त्यसलाई भनौँ न हरेक महिनाको अन्तिममा कम्तीमा जेरो बनाउने प्र्याक्टिस गर्नु होला। यो त्यसलाई चाहिँ नगदमै लगेर ट्रान्सफर गरेर यसलाई हामी प्र्याक्टिकल गर्ने बेला अलिकति छलफल गर्छौँ। र अर्को हुन्छ ब्याङ्क। ब्याङ्क भनेको त अब हाम्रा सबै हाम्रा छाता सङ्घहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जम्मा भएको रकम जति ब्याङ्कमा बस्ने भइहाल्यो, ब्याङ्कमा हुने भइहाल्यो। र ब्याङ्कमा भएको रकमलाई पनि हामीले लगानीमा राख्छौँ। जस्तो वित्तीय सङ्घ, वित्तीय हाम्रो छाता सङ्गठनहरूमा भएको रकमलाई पनि हामीले लगानीमा राख्छौँ, वित्तीय लगानी अन्तर्गत हुन्छन् तिनीहरू। जस्तो के भन्छ बचत लगानी भन्छौँ हामी त्यसलाई। जस्तो नियमित बचतहरू भयो होइन, मुद्दती बचतहरू भयो, त्यो चाहिँ हामी लगानी अन्तर्गत राख्छौँ। किन लगानी अन्तर्गत राख्छौँ भने एक वर्षभित्रमा, एक वर्षभन्दा नि हामीले यहाँ 3 महिना भन्छौँ अझ, 3 महिनाभित्रमा त्यो चाहिँ नगद सरह बनाउन सकिँदैन भने त्यस्तो खालको ब्याङ्कमा भएको मुद्दती बचतहरूलाई चाहिँ हामी लगानी शीर्षक अन्तर्गत राखेका हुन्छौँ है। गैर वित्तीय लगानी अन्तर्गत चाहिँ जस्तो घर जग्गाहरूमा परेको लगानी होइन, वित्तीय लगानी भनेको चाहिँ तपाईँको छाता सङ्घहरूमा गरिएको सेयर लगानी, सरकारी ऋणपत्रहरूमा गरिएको लगानीलाई वित्तीय लगानी भन्छौँ भने घर जग्गा, मलखात होइन, अनि प्रोडक्सनहरूमा बहुद्देशीय सहकारीहरूले उत्पादनमा गरेको लगानीहरू चाहिँ फ्याक्ट्री बनाउनलाई गरेको लगानीहरूलाई चाहिँ गैर वित्तीय लगानी भन्छौँ। ऋण लगानी भनेको त सदस्यलाई दिएको ऋण लगानी भइहाल्यो। अब अन्य चालु सम्पत्तिभित्र चाहिँ भुक्तानी पाउनुपर्ने कुराहरू हुन्छन्, त्यसमा व्यापारिक गैर व्यापारिक हुनसक्छ। ट्रेड रिसिभेबल, व्यापारिक भनेको ट्रेड रिसिभेबल जुन कारोबारसँग प्रत्यक्ष रूपमा सम्बन्ध भएको चाहिँ भुक्तानी पाउनुपर्नेलाई हामी व्यापारिक भन्छौँ। त्योभन्दा बाहेकका अन्य सबै पाउनुपर्नेहरूलाई चाहिँ गैर व्यापारिक रिसिभेबल भन्छौँ। पेस्की, हामी हाम्रा चाहिँ सञ्चालकहरूलाई, हाम्रा कर्मचारीहरूलाई चाहिँ पेस्की दिएका छौँ भनेको कामको लागि है, फेरि त्यतिकै पेस्की सञ्चालकलाई दिन पाइने भन्ने विषय होइन। भनेको जस्तो उदाहरणको लागि हामीले साधारण सभाको लागि, विस्तारित मञ्च कार्यक्रमहरूको लागि अथवा केही कार्यक्रमहरू गरेका छौँ भने त्यस्तो अवस्थामा मात्रै हामीले पेस्की दिएका हुन्छौँ। त्यो पेस्की चाहिँ हाम्रो सम्पत्ति साइडमा बसिरहेको हुन्छ। भनेको हामीले पैसा दिँदाखेरि हामीले हिजो के भनेको थियौँ भने पैसाको कारोबार हुने बित्तिकै अकाउन्टिङ इन्ट्री भइ नै हाल्नु पर्यो। ल भोलि दिउँला नि भनेर म्यानेजरले पैसा लिएर जानुभएको छ भने पनि त्यो पेस्की स्वरूप चाहिँ त्यसको रेकर्ड भइ नै हाल्नु पर्यो भन्न खोजेको। यसको प्रक्रियाको कुराहरू, यस कस्तो हुन्छ कागज भन्ने कुराहरू हामी प्र्याक्टिकल्ली छलफल गर्छौँ। अब प्राप्य वित्तीय पट्टा, फाइनेन्सियल लिज रिसिभेबल, हामीले चाहिँ हाम्रा घरहरू भाडामा दिएका छौँ र त्यसको भाडा पाउन बाँकी छ भने हामीले फाइनेन्सियल लिज रिसिभेबलहरू भन्छौँ होइन। अरू कसैलाई हाम्रो सम्पत्ति दिएका छौँ लिजमा र त्यसको चाहिँ हामीले लिजमा पनि लामो समयको लागि है, र त्यसमा बापतको हामीले भाडा पाउन बाँकी छ भने पाउनु पर्नेमा राख्छौँ। अनि चालु पाउनु पर्ने भने त त्यो भइहाल्यो। मालशेष भनेको इन्भेन्टरी अन्तर्गत चाहिँ जस्तो हाम्रो बिजनेस इन्भेन्टरी हुनसक्छ, अनि पाट पूर्जाहरू हुन सक्छन्, वर्किङ इन प्रोग्रेस हुनसक्छ, तपाईँको चाहिँ फ्याक्ट्रीहरू छ भनेदेखि बहुद्देशीय सहकारी संस्थाको फ्याक्ट्री हुनसक्छ, वर्क इन प्रोग्रेसको इन्भेन्टरी हुनसक्छ, तपाईँको सामान र मेटेरियलकै इन्भेन्टरी हुनसक्छ, क्लोजिङ स्टक भनेको तयार भइसकेका सामानहरूको चाहिँ इन्भेन्टरी हुनसक्छ। अर्को जैविक सम्पत्ति, यो एनएफआरएसमा अलिक धेरै चाहिँ प्रश्न उठाइएको विषय पनि यो जैविक सम्पत्ति हो, लाइभ एसेट्स हो। जैविक सम्पत्ति भनेको चाहिँ सास फेर्ने अथवा सजीव भनौँ न, सास फेर्ने भन्दा पनि सजीव, अब रुख बिरुवाले त सास फेर्दैनन्, प्रत्यक्ष रूपमा देखिँदैन होइन। जीवित सम्पत्तिहरू जस्तो गाईबस्तु, रुख बिरुवा, तिनीहरूको पनि अकाउन्टिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ जैविक सम्पत्ति अन्तर्गत आउँछ। यो एनएफआरएसको 41 अन्तर्गत हामीले यो छलफल गर्छौँ, एनएस 41 अन्तर्गत यो हामीले पछि एनएफआरएस पढ्ने बेलामा हेर्छौँ है त। अनि अन्य चालु सम्पत्ति अन्तर्गत चाहिँ योभन्दा बाँकीका अन्य चालु सम्पत्तिहरू हुन्छन्, जस्तो डिस्ट्रिब्युटरलाई एडभान्स पैसा दिएको छ होइन, हामीले एडभान्समा खर्च गरेका छौँ, एडभान्समा हामीले ट्याक्स तिरेका छौँ, टिडिएसहरू जुन हाम्रो हुन्छ नि त, हामीले चाहिँ ब्याङ्कहरूले हामीलाई ब्याज दिँदाखेरि टिडिएस कटा गरेर दिएको हुन्छ 15%, त्यो चाहिँ हाम्रो एडभान्स ट्याक्सको रूपमा जम्मा भएर बसिरहेको हुन्छ त्यो, होइन, इन्ट्रेस्ट रिसिभेबलहरू अनि त्यस्ता कुराहरू चाहिँ हामी अन्य चालु सम्पत्ति अन्तर्गत लेखा राख्छौँ शब्दहरू अन्तर्गत। अब जस्तो क्रेताबाट पेस्की हामीले अघि नै यो छलफल गरिसकेको जस्तो कुरा भयो कि अब अर्को चाहिँ सम्पत्ति जायदाद तथा उपकरणहरू पर्छ स्थिर सम्पत्ति अन्तर्गत, प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भन्छौँ अहिले, फिक्स एसेट्स भन्दैनौँ। त्यो अन्तर्गत चाहिँ भौतिक सम्पत्ति पर्छ र अभौतिक सम्पत्ति पर्छ। जस्तो भौतिक सम्पत्तिभित्र चाहिँ जमिन, घर, गोदाम, जमिन घर गोदामको चाहिँ सुधार खर्च, पट्टा भनेको जुन लिज, फाइनेन्सियल लिज है, हामीले त्यो पट्टालाई पनि भौतिक सम्पत्ति अन्तर्गत राखेका हुन्छौँ। अनि फर्निचरहरू, फिक्सचर, उपकरण, मेसिनरी, औजार, कार्यालय उपकरण चाहिँ भौतिक सम्पत्ति अन्तर्गत पर्छन्, त्यसको लेखा राखिन्छ भने अदृश्य सम्पत्ति अन्तर्गत चाहिँ जस्तो के के हुनसक्छ अदृश्य सम्पत्ति अन्तर्गत प्याटेन्ट राइट हुनसक्छ, प्रतिलिपि अधिकार हुनसक्छ, सफ्टवेयर वेबसाइट हुनसक्छ, तिनीहरू चाहिँ अभौतिक सम्पत्ति अन्तर्गत। सानो नगदी कोष भनेको कस्तो कोष हो सर? गीता मिस, हामी सानो नगदी कोषको बारेमा प्र्याक्टिकल्ली कामै गर्छौँ। यो धेरै सहकारी संस्थाहरूलाई चाहिएकै पनि छ। सानो नगदी कोष भनेको छोटो छोटो पैसा भनेको सानो सानो पैसा चाहिँ खर्च गर्नको लागि र त्यसको लागि चाहिँ मेन अकाउन्ट नछुने गरी, टच नगर्ने गरी, जस्तो उदाहरणको लागि चाहिँ 5,000 2,000 एउटा एकजनाले जिम्मा लिने, त्यस बापतको बिलहरू त्यही मान्छेले जिम्मा लिने र त्यसको रिएम्बर्स गर्ने, त्यसको सबै प्रक्रियाको बारेमा हामी छलफल गर्छौँ। यो अकाउन्टेन्टले बुझ्नै पर्ने विषय हो। त्यही भएर अगाडिको पेस्कीलाई कसरी फर्छ्यौट गर्ने रसिद आएपछि सर भनेर भन्नुभएको छ। अगाडि जब तपाईँले पेस्की भनेर लेखिराख्नु भएको हुन्छ, एडभान्स भनेको तपाईँको रिसिभल हो, डेबिटमा भएको हुन्छ। एडभान्स तपाईँले जब पैसा दिनुहुन्छ, advance account debit to cash गरेर गर्नुहुन्छ। जब तपाईँले बिल लिइसक्नुहुन्छ, बिल लिइसके पछाडि सबै त्यतिखेर सबै बिलहरू जम्मा गर्ने। जस्तो उदाहरणको लागि हामीलाई सबैलाई सजिलोको विषय चाहिँ के हो भने साधारण सभा। साधारण सभालाई तपाईँलाई 3 लाख रुपियाँ खर्च लाग्छ भनेदेखि पटक्कै पछि चाहिँ खर्च गरिराख्नु चाहिँ भन्दा एडभान्समा 3 लाख रुपियाँ पैसा निकालेर राख्ने, अनि सबै खर्चहरू त्यो एडभान्सबाट गर्ने, पछि एकमुष्ट बिल भरपाई भाउ सबै जम्मा गर्ने, अनि जम्मा गरेर एकमुष्टमा एउटै भाउचरबाट उठाउन सकियो नि त। अब सबै साधारण सभासँग सम्बन्धित सबै खर्चहरूको एकमुष्ट खर्च उठाउने, अनि त्यो खर्च अकाउन्ट डेबिट भइहाल्यो, क्रेडिटमा चाहिँ तपाईँले जुन पहिला तिर्नु भएको एडभान्स छ नि, त्यो एडभान्स दिनुभएको छ नि, त्यो एडभान्सलाई क्रेडिट गर्ने। नपुगेको पैसा छ भनेदेखि फेरि पैसा दिएर क्यास एकाउन्ट क्रेडिट, अनि होइन उसँग पैसा फिर्ता लिनुपर्ने छ, जस्तो हामीले सचिवजीलाई दिएछौँ भने अब सचिवज्यूसँग पैसा लिनुपर्ने भएपछि लिनु भएपछि पैसासहित लिने, हिसाब किताब त बराबर हुनु पऱ्यो नि, अनि पैसा आयो पैसा डेबिट गर्ने। यसलाई हामीले प्र्याक्टिकल्ली छलफल गरौँला। संस्था सानो सानो कुरामा खर्च गर्छ गर्न छुटाउन राखेको रकम हो, एकदम ठिक हो, तृप्ति मिसले भन्नुभएको कुरा सही हो है, मैले तल्लो नपढिकन माथिल्लो मात्रै पढेछु, त्यही भएर ठिक छ। दीर्घकालीन सम्पत्ति अन्तर्गत चाहिँ धरौटीमा राखेको, जस्तो हामीले टेलिफोन धरौटीहरू राखेका हुन्छौँ होइन, मलको लागि धरौटी राखेका हुन्छौँ कति संस्थाहरूले, यो सबै धरौटीहरू जति पनि हामीले राखेका छौँ त्यसको प्रमाण चाहिँ हामीसँग हुनु पर्यो। त्यो चाहिँ दीर्घकालीन धरौटी अन्तर्गत पर्छन्, दीर्घकालीन सम्पत्ति अन्तर्गत पर्छन्। लिलाममा सकारेको सम्पत्ति हामीले नन ब्याङ्किङ एसेट्स भन्छौँ नि होइन, नन ब्याङ्किङ एसेट्स लिलाम गऱ्यौँ, त्यो चाहिँ कसैले लिलाम स्वीकारेन भने त्यस्तो सम्पत्तिहरूलाई चाहिँ हामी अन्य दीर्घकालीन सम्पत्ति अन्तर्गत राख्छौँ, त्यसलाई फिक्स एसेट्स अन्तर्गत राख्न मिल्दैन है। हजुर
यो आम्दानीबाट यो जुन रिटेन अर्निङबाट छुट्याउने कोष भयो होइन सर यो?
हजुर हजुर हो।
त्यो बाहेक जगेडा कोष बाहेक अन्य कोषहरू चाहिँ संस्थाले स्वयं आफैले चाहिँ कोषहरू खडा गर्न मिल्छ कि मिल्दैन? संस्थाहरूबाट चाहिँ के सदस्यहरूबाट चाहिँ त्यो रकम उठाएर?
सदस्यहरूबाट रकम उठाएर जगडा कोष बनाउन चाहिँ मिलेन। जगडा कोषमा चाहिँ भनेको दानदातृहरू अन्य कोषहरू गर्न मिल्छ, अन्य कोषहरू गर्न मिल्छ, तर तपाईँले त्यो कुरा चाहिँ विनियममा उल्लेख गरेको हुनु पर्यो, विनियमबाट चाहिँ हुनुपर्छ सर।
होइन, जगेडा होइन, अन्य कोष, अन्य जस्तै सदस्य राहत कोष, बिमा कोष। उल्लेख। ए ए ए ए।
सर, हामीले यो एप्रुअल बेसिस अनुसार एकाउन्ट राख्दा जस्तो मैले टेलिफोनको बिल चाहिँ पौष महिनामा आएर 10,000 तिरेँ भने अब त्यसलाई कसरी राख्ने?
हजुर, एक्रुअल बेसिस अनुसार तपाईँले पौष महिनामा 10,000 रुपियाँ तिर्नुभयो, एक वर्षको लागि तिर्नु भएको छ भने अब गर्ने यसरी, अब हामीले त दिन गन्तो गर्नुपर्छ भन्छौँ, दिन त गर्न सम्भव हुँदैन त्यो होइन, त्योभन्दा यसरी गर्ने, तपाईँले पुसदेखिको लागि तिर्नु भएको अर्को वर्षको मङ्सिरसम्मको लागि तिर्नु भएको हुन्छ भनेपछि पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार भनेको 7 महिना यो वर्षको लागि तिर्नुभयो 82-83 को लागि भने पछाडि 10,000 डिभाइड बाई 12 इन्टु 7 चाहिँ यो महिनाको खर्च भयो।
हजुर। हजुर। हजुर।
अनि 10,000 डिभाइड बाई 12 इन्टु 5 चाहिँ तपाईँको अर्को वर्षको, अर्को आर्थिक वर्षको लागि खर्च भयो। भनेपछि यो आर्थिक वर्षको खर्चलाई तपाईँले खर्च लेख्ने, अर्को आर्थिक वर्षको खर्च त तपाईँले गर्नै बाँकी छ नि त, अर्को आर्थिक वर्ष त आउनै बाँकी छ नि त।
हजुर।
त्यो भएर अर्को आर्थिक वर्षलाई चाहिँ तपाईँले एडभान्समा पेमेन्ट गरेको देखाउने कि त्यो सम्पत्ति नै भएर।
अनि टेलिफोनको बिल यति नै आउँछ भन्ने फिक्स हुँदैन नि त।
टेलिफोनको बिल भनेको वार्षिक बिल तिर्नु भएको छ भने मात्रै भन्नाले त्यसो भए तपाईँ त यति नै त्यो चाहिँ 10,000 तिर्नु भएको चाहिँ पुरानो पैसा तिर्नु भएको हो कि बाँकी रहेको पैसा तिर्नु भएको हो कि अब एडभान्समा?
मैले एडभान्समा तिरेँ ल, पुसमा 10,000 पैसा हालेँ, मैले भुक्तानी गरेँ। अब मेरो मासिक बिल यति नै आउँछ।
अब त्यसो भए यसो गर्ने, त्यसो भए यसो गर्ने सबभन्दा सजिलो उपाय त्यसको लागि चाहिँ यस्तो हुन्छ फेरि। त्यो चाहिँ तपाईँले 10,000 तिर्नु भएको छ, तिर्नु भएको बेलामा त्यो टोटल सबै पैसालाई एडभान्समा देखाउने सम्पत्तिमा।
हजुर।
अनि महिनाको इन्डमा जब तपाईँले बिल ल्याउनुहुन्छ नि, बिल त तपाईँले टेलिफोनको कति पैसा आयो भनेर त तपाईँलाई थाहा हुन्छ नि त, बिल त कति भयो भने त्यस पछाडि त होइन हो।
हजुर।
बिल जब आउँछ, आउने बित्तिकै चाहिँ तपाईँले त्यसलाई खर्च बुक गर्ने के। खर्च बुक गर्दा अब तपाईँले क्यासमा खर्च बुक गर्नु भएन कि त्यो जुन पहिला तपाईँले एडभान्स भनेर राख्नु भएको थियो नि त्यसैलाई चाहिँ क्रेडिट गर्नुभयो। डेबिटमा तपाईँको टेलिफोन बिल एक्सपेन्सेस हुने भयो, अनि क्रेडिटमा चाहिँ तपाईँको एडभान्स पेमेन्ट भयो।
ए।
र त्यो चाहिँ तपाईँले हरेक महिना गर्नु पऱ्यो कि त्यो केसमा चाहिँ, बुझ्नुभयो रिता मिस?
उम्,
हरेक महिना गर्नु पऱ्यो।
बुझेँ, हजुर हजुर।
तपाईँले सुरुमा सबै 100%लाई नै एडभान्समा राख्नुहुन्छ, अनि जब बिल आउँछ, बिल आउँदै गर्दाखेरि घटाउँदै लानुहुन्छ कि खर्च लेख्दै घटाउँदै लानुहुन्छ।
उम्, त्यसरी राख्नै पर्यो होइन सर?
त्यो त पर्यो, त्यो कम्पलसरी हो। त्यो पहिला पनि कम्पलसरी नै थियो, त्यो हामीले नगरे मात्रै हो। अब एनएफआरएसमा त त्यो छुट छैन।
हामीले चाहिँ अब 10,000 तिर्यो, डेबिट टेलिफोन खर्च, क्रेडिट चाहिँ प्रभु ब्याङ्क अथवा नगद भनेर राख्छ।
त्यो पाइएन, त्यो पाइएन है।
हजुर।
त्यो क्यास बेसिसमा त खर्च पहिला पनि लेख्न पाइँदैन थियो, अहिले पनि अब त झन् पाइँदै पाइँदैन।
हजुर।
अब त अडिटर साहबहरू त्यसमा चनाखो भइसक्नु भयो।